आजदेखि हाम्रो काम फेरि सुरु हुँदैछ। अहिले भने हामी फेरि पनि यो बाटो निरीक्षणको लागि हाम्रो जेसिबी मेसिनका हाम्रो गुरुजी साथै हाम्रो सरदार बाबु विशाल तामाङसित हामी यो बाटो निरीक्षणको लागि आउँदैछौँ, गरिरहेका छौँ।
यसलाई पनि क्या अलिक ठुलो गोलाइ बनाउनुपर्छ होला काटेर ठुलो, यो काटिँदैन।
यस्तो भएको छ नि त अस्ति 4 तारिकको डिजास्टरले चाहिँ क्या यो यस्तो यहाँबाट ले यस्तो भएको छ नि त हौ। सबैजनालाई गुड मर्निङ, नमस्कार। विशेष गरेर यो हाम्रो बाटो फेरि पूर्ण रूपले आज यहाँ हाम्रो बाटोहरू अस्ति विगत समयमा केही उयोहरू भएको थियो, अब यो रेनी सिजनले गर्दा अड्केको थियो र आज मेसिनहरू चल्दैछ। तै भए पनि फेरि अस्ति 4 तारिकको डिजास्टरले चाहिँ अलिकति यहाँनिर यो यस्तोहरू ल्यान्डस्लाइडहरू भएको कारणले गर्दाखेरि है यो सोर्ने काम भइरहेको छ। हामी एकदमै विशेष गरेर हामी याकधुरा आठधुरे तर्फबाट पनि हामी धेरै हाम्रो लेबुङ भ्याली कार्यकारिणी सभासद हाम्रा योगेन्द्र प्रधानज्यूलाई हामी आठधुरे विशेष याकधुरा आठधुरेको तर्फबाट हामी मोरीमोरी हामी धन्यवाद दिन्छौँ। साथै हाम्रो कन्ट्र्याक्टर भाइ सन्दीप भाइलाई, साथसाथै हाम्रो यहाँका जति पनि हामीलाई सहयोगहरू गरिराख्नु भएको छ, यहाँ हाम्रो विशाल साथीहरू पनि हुनुहुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबुङ बदामताम समष्टिका युथ कोर कमिटीका सेक्रेटरी विशाल तामाङज्यूबाट बाटो विषय केही शब्द राखिदिने निवेदन गरे।
नमस्कार है सबै हाम्रो प्रजातान्त्रिक मोर्चाका सदस्यहरू अन्त साथै गाउँघरका सबै हाम्रो इष्टमित्रहरू र लेबुङ भ्याली दार्जिलिङका सबै हाम्रो गण्यमान्य व्यक्तिहरूलाई एकमुष्ट एउटा नमस्कार गरेर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो बाटो जुन स्थगित रहेको थियो त्यो स्थगित चाहिँ किन रहेको भन्दाखेरि चाहिँ हामीले जुन यो ओह्रालो नयाँ बाटो खनेको थियौँ र त्यो खन्नु पश्चातै नै गर्नु हुँदैन भनेर हाम्रो कन्ट्र्याक्टर सन्दीप प्रधानज्यूले पनि भन्नै भएको हो र यसलाई चाहिँ हामी एक साल ग्याप राख्नुपर्छ भनेर चाहिँ त्यो एक साल हामीले ग्याप राख्दाखेरि चाहिँ यसमा कति जग्गा चाहिँ हाम्रो पहिरोहरू जानु गएको छ र यसमा चाहिँ उहाँले भन्नु पनि भएको थियो, साथी अब कति जग्गा पहिरोहरू जान्छ र त्यसमा सुर्ताउनु पर्दैन, हामी जसरी भए पनि गर्नैपर्छ भन्ने उहाँले एउटा राम्रो विचार राख्नै भएको, सुझाउ दिनै भएको हामीलाई। र हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो भूतपूर्व हाम्रो नगेन प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि दिँदैछौँ र साथसाथै हाम्रो लेबुङ भ्यालीका सभासद योगेन्द्र प्रधानज्यूलाई पनि, उहाँ एउटा ऊर्जा विभागका एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ र अर्को कुरा हाम्रो अनित ज्यूलाई पनि, हाम्रो अध्यक्ष उहाँलाई पनि धेरै धेरै मोरीमोरी एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु र हाम्रो कन्ट्र्याक्टर सन्दीप साथीलाई पनि। र हाम्रो सन्दीप साथीले जहाँ जहाँ काम गर्नुहुँदैछ एकदमै उहाँलाई मैले एउटा माथिल्लो उयसमा चाहिँ चढाएर भनेको होइन र उहाँको काम चाहिँ मैले एकदमै राम्रोसँगले गरिदिनु हुँदैछ र राम्रैसँगले उहाँले अहिलेसम्म निभाउनु हुँदैछ कामलाई चाहिँ। र हाम्रो विचारधाराहरू चाहिँ अलिकति राम्रोसँगले राखिदिनुपर्छ सबैले नै र एउटा नेगेटिभ सोचलाई होइन एउटा पोजिटिभ सोचलाई राख्यो भनेदेखिलाई चाहिँ धेरै नै मान्छेलाई राम्रो हुनेछ। र किन भन्दाखेरि चाहिँ अब कति जग्गा चाहिँ अब त्यस्तै अब व्यक्तिहरू हामी भेटिन्छ है र यसमा पनि हामीले उहाँहरूलाई धेरै राम्रोसँगले हामीले सम्झाएको छौँ। किन भन्दाखेरि चाहिँ अब नयाँ बाटोमा नयाँ नै गरिहाल्नुपर्छ भन्ने कुरोमा चाहिँ यस्तै नै हालत देख्नुभयो, हालत अहिले हाम्रो साथीले देखाइहाल्नु भएको छ। र यो भयो भनेदेखिलाई चाहिँ हामीले जुन बाटोलाई कम्प्लिट गरेपछि चाहिँ उहाँहरू जानुहुन्छ, त्यहाँदेखि पछाडि चाहिँ यो बाटो चाहिँ यहाँ यो गर्नुपर्छ त्यहाँ त्यो गर्नुपर्छ भनेर चाहिँ हुँदैन। र एक साल चाहिँ उहाँले स्वयं नै हाम्रो योगेन साथी र हाम्रो सन्दीप साथीले भन्नुभएको एक साल चाहिँ राख्नुपर्छ, एक सालमा चाहिँ साथी हेर्नुहोस् पहिरोहरू कहाँ जान्छ कहाँ उयो हुन्छ त्यो हामीले हेर्नुपर्छ भनेर उहाँहरूले नै भन्नुभएर चाहिँ यो भएको हो र हामीले चाहिँ राखेकै हो, राखेर यस्तो भयो है। र उहाँले नै आज स्वयं दुईजना मिलेर नै उहाँले एउटा जेसिबी पनि पठाउनु भएको छ। जेसिबीले काम पनि गरिरहेको छ र जहाँ जहाँ क्षति भएको छ त्यहाँ चाहिँ उहाँले एकदमै स्वच्छसँगले चाहिँ गरिदिन्छु भनेर चाहिँ बाचा छोड्नु भएको छ। गर्नु पनि हुन्छ उहाँले, उहाँहरू वचनको परिपक्का हुनुहुन्छ। र अहिले राम्रोसँगले यसरी हेर्नुहोस्, जेसीबी सञ्चालन भइरहेको छ। 8 धुते हाम्रो यो जुन छोडिएको हाम्रो शैलेश साथीको गाउँपट्टि चाहिँ हामी चाहिँ सुरु गर्न लागिरहेको छौँ है। र सबैकोबाट एउटा आशीर्वाद पाऊँ, बाटो राम्रो होस्, सबैजना आइदिनुहोस्, बाटोलाई एउटा कोअपरेट गरौँ। हामी म भएर होइन, हामी भएर काम गऱ्यौँ भनेदेखिलाई चाहिँ यही नै हो विकास। हामीलाई चाहिँ विकास यही नै हो विकास। हामीलाई ठुलो यो विकासलाई चाहिँ हामीले कहीँबाट पनि एउटा अङ्कुशे नलगाइकन चाहिँ यसलाई पुरा गर्नु भनी एउटा नम्र निवेदन गर्दछु। धन्यवाद।
Thank you. विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका बदामताम याखाधुरा प्रशाखाका प्रेसिडेन्ट साथै बदामताम वार्ड नम्बर 2 का बुथ सेक्रेटरी महेन्द्र प्रधानज्यूबाट विशेष आज 25/11/2025 देखि सुरु भइरहेको बाटो कार्पेटिङ विषय के भन्नुहुन्छ?
हुन्छ, भाइलाई पनि धन्यवाद यो दुई शब्द राखिदिने मौका दिनुभएकोमा। विशेष गरी र अनि यो हाम्रो बाटोहरू विगत दिनहरूदेखि नै भइरहेको हो कुरो हो, सबैलाई नै सर्वविदित भएको छ। कतिवटा हामीले यस्तो कुरोहरू हामीले तपाईँलाई अपडेट गरिरहेको थियौँ। र अनि यो बाटो सुरु कसरी भयो भन्नुपर्दा चाहिँ यो हाम्रो ठुलो मेहनत र कोसिस, साथै यो कोसिसहरूमा चाहिँ हाम्रो भूतपूर्वका हाम्रो कोर कमिटीका हाम्रा सदस्य हाम्रो श्री हाम्रा नगेन्द्र प्रधानज्यूले हामीलाई धेरै नै सहायता गर्नुभयो। उहाँलाई हामी कदाचित हामी भुल्न सक्दैनौँ। उहाँले हामीलाई हाम्रो दुःखहरू देखेर हाम्रो बाटोहरू उहाँले प्रोसेस गरिदिनु भयो र अनि उहाँको कार्यकालमा 25% त्यसको झन् हाम्रो कामहरू भएको थियो अनि 75% झन् फेरि रहेको थियो। बादमा हाम्रा लिभिङ समष्टिका हाम्रा सभासद योगेन्द्र प्रधानको उहाँको नेतृत्वमा यो सबै 75% जुन उहाँले एफसीहरू लगाइदिनु भएर बाटोहरू पूर्ण रूपले भइरहेको छ है। र अनि यो बाटोहरू गर्दा गर्दा अब बर्खा माझको कारणले गर्दाखेरि अलिकति कतिपय कार्पेटिङहरू गर्नु असुविधा भएका कारणले गर्दा स्थगित भएको थियो। त्यसले गर्दाखेरि अब त्यो फेरि कार्यहरू चाहिँ अब पूर्ण रूपले सुरु भइरहेको छ आजदेखि। र अनि यो हुन चाहिँ अब त्यो हाम्रो आर्दुरेपट्टि उतापट्टि साइडमा जाने सबै पर्फेक्ट काम भएको छ, एकदमै कार्पेटिङहरू। अनि यो बाटो गएर हाम्रो तल चारदुरे चर्चसम्म पनि कार्पेटिङहरू भइरहेको छ। अनि यो बिच बाटो, यो बाटोले चाहिँ हाम्रो यो गाउँ यो भेगलाई त्यहाँमा हाम्रो धेरै नै मानिसहरू बस्छ, हाम्रो आफन्तहरू छ, विशेष गरी त्यहाँ हाम्रो शैलेश भाइको गाउँहरू छ। यो बाटो झन् छोडेको थियो अनि हामी यो बाटोहरूलाई झन् स्थगित भएको थियो। हाम्रो कन्ट्र्याक्टरले नि यो बर्खा माझमा चाहिँ हुन सक्दैन, पछि बर्खा गएर झन् हुन्छ भन्नुभएको थियो। त्यही मुताबिक उहाँले हाम्रो कन्ट्र्याक्टर झन् हाम्रो सन्दीप भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै नै मद्दत गरिरहनु भएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद जनाउँछौँ। र अनि आज पुनर्निर्माण कार्यहरू भइरहेको छ। अनि हो यो अब कच्चा बाटोमा खनिएको बाटोमा यताउता धस्किनु त एउटा स्वाभाविक कुरो हो, यसमा कसै चिन्तित हुने कुरो झन् आउँदैन, किनकि यो बाटो खनिएको छ, अब कन्ट्र्याक्टरको हातमा छ, यो सबै उहाँले नै गर्नुहुन्छ, कसैले यसलाई खण्डन नगरिदिएको नि राम्रो। हाम्रो नेपालीको उखानमा एउटा कुरो भनिन्छ नि, सबैभन्दा सुविधा कामै नै चाहिँ अर्काको दोष देखाउनु अरे, उहाँले नै बनाइदिनुहुन्छ। र अनि यो अब बाटो चाहिँ यो साल चाहिँ एकदमै कम्प्लिट भएर जानेछ। त्यसले गर्दाखेरि हामी जसले हामीलाई माया गर्नुभयो, हाम्रो वास्ता गर्नेप्रति चाहिँ हामी आभारी छौँ। र हामी हाम्रा जिटिए चेयरम्यान हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूलाई पनि हामी गाउँवासीको तर्फबाट हृदयदेखि उहाँलाई धन्यवाद दिन्छौँ, किनकि हाम्रो दुःखहरू हेरेर हाम्रो प्रस्तावहरूलाई उहाँले पुरा गरिदिनु भयो, मानिलिनु भयो। र अनि आज यो सबै बाटोहरू असल प्रकारले भइरहेको छ। विगतको दिनहरूमा धेरै समस्याहरू झेलेको थियौँ र अब ती सबै दुःखहरू झन् हाम्रो मेटेको छ र अनि उहाँलाई धन्यवाद छ। र अनि यो बाटोघाटो जहाँ पनि धस्किएको सस्किएको छ हामी सबै बनाउने छौँ। र कसैले यो बाटो विषय लिएर चाहिँ तपाईँहरूले यताउता नभनिदिनुहोस्, किनकि गर्ने मान्छेलाई दुःख लाग्छ, बरु हौसलाहरू दिनुहोस्, अझै राम्रो भएर जानेछ। र बरु आउनुहोस्, हामी सबै मिलेर काँधमा काँध मिलेर यो गाउँलाई हामी विकासको तर्फतिर लैजाउँ। र अनि जबसम्म हामी तपाईँ एक मन र एक चित्तको हुन सक्दैनौँ, तबसम्म हामीले गाउँलाई केही गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि मेरो यही अनुरोध छ, तपाईँ हामी सबै अघि आउँ र अनि एक मन एक चित्तको भएर चाहिँ हामी काम गरौँ भन्दै फेरि अन्तमा हाम्रा सभासदज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो मेरो छोटो शब्द यहीँ राख्न चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद।
यो बाटो चाहिँ यहाँ तल गाउँ जान्छ।